मेरो समय ठिकै चलेको छ सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख?
हामीले कुनै मान्य सदस्यको नाउँ किटान गरेर भनेका थियौँ। चोरको खुट्टा काट भन्दा खुट्टा झिके जस्तो गरेर केही मान्यहरू प्रस्तुत हुनुभयो। आज पनि अनुरोध गर्न चाहन्छु, हामीले कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा किन ठुलो डाको स्वरले संसद थर्काउन सकिन्छ महोदय?
सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो सभामुख महोदय।
दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँ।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। मलाई दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन् सभामुख महोदय।
आजको प्रतिनिधि सभाको बैठकमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हंगामा नै मचाएका छन्। संसदमा विगत 33 दिनदेखि निरन्तर आन्दोलन गर्दै आएको रासोपा र राप्रपाले आज पनि आफ्नो आन्दोलनलाई निरन्तरता दियो। यो सँगै आजको बैठकमा रासोपा नेता डीपी अर्याल र काङ्ग्रेसका नेता रामहरि खतिवड़ाबीच आरोप प्रत्यारोप चलेको छ। उसो त काङ्ग्रेस नेता समेत रहेका प्रतिनिधि सभाका सांसद रामहरि खतिवड़ाबीच यसअघि पनि घरै चुडेको आरोप लागेको थियो। आरोप प्रत्यारोपमा मात्रै उनीहरू उत्रिएनन्, एकअर्का बीच चर्का चर्की नै भयो।
कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ सभामुख महोदय।
अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए आफै टाप कसलान्।
मान्य सदस्य, मैले उहाँलाई समय दिएको छु, आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि म दिन्छु।
हो, म गर्वका साथ भन्छु, हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो सभामुख महोदय।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोल प्रसाद अर्यालले सुमिरे टुर एन्ड ट्राभल्स कसको कम्पनी हो भनेर अनावश्यक टिप्पणी भएको गुनासो गरे। शनिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सुमिरे टुर एन्ड ट्राभल्सले विगत 10 वर्षदेखि जापानमा नेपालीहरूलाई पठाउँदै आएको भनेर विषय उठाएका थिए। सुमिरे टुर एन्ड ट्राभल्स भन्ने कसको कम्पनी हो खतिवड़ाले भनेका थिए। विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाममा हजारौं मान्छे पठाएर अर्बौं पैसा त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसदमा सांसद किनेर पार्टीमा प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको छ। यसको निष्पक्ष छानबिन होस् खतिवड़ाले भनेका थिए। आइतबार खतिवड़ालाई जवाब दिँदै डोलप्रसाद अर्यालले भने, हो म गर्वका साथ भन्छु, सुमिरे टुर एन्ड ट्राभल्स मेरो आफ्नै कम्पनी हो। आफू नेपालमै केही गरेर खाने मान्छे रहेको बताउँदै उनले चोरेर खाने मान्छे नरहेको पनि स्पष्ट पारे। मेरो समय ठिकै चलेको छ सभामुख महोदय, अरूको घडीको समय बिग्रेको छ भने म के भनौँ भन्दै उनले प्रति प्रश्न रामहरि खतिवड़ालाई गरे। आफ्नो कम्पनीबाट भिजिट भिसामा गएकाहरू नेपाल नफर्किएको उदाहरण नरहेको पनि उनले दावी गरेका छन्। आफ्नो कम्पनीले काम गर्दै आएको र गलत नगरेको उनको जिकिर छ। हामीले कस्तो समाज निर्माण गरेछौँ र गर्दैछौँ र यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाब दिँदै हिँड्नुपर्ने भन्दै असन्तुष्टि पनि जनाए। आफूहरूले भिजिट भिसामा भइरहेको मानव तस्करीको विषयमा संसदमा 32 दिनदेखि उठाइरहेको स्मरण गराउँदै उनले विषयान्तर गर्नका निम्ति आवश्यक लान्छना लगाउने काम भएको भनेर सभामुखको ध्यान आकर्षण पनि गराए। विषयान्तर गराउने प्रयास अन्तर्गत निराधार आरोप लगाउने कार्य स्वीकार्य हुन नसक्ने अर्यालको चेतावनी छ। राजनीतिलाई पेसा बनाएर वर्षौंदेखि राज्यको दोहन गर्नेहरूले नै पेसा व्यवसाय गरेर खानेमाथि अनावश्यक आरोप लगाएको भनेर उनले सभामुखले त्यस्ता अभिव्यक्ति उप ख्याल गर्नुपर्ने माग राखे भने उनले आफूले भिजिट भिसामा मान्छे पठाएर नफर्किएको प्रमाण पेश गरेर कारवाही गर्न चुनौती समेत दिए।
महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए आफै टाप कसलान्।
मान्य सदस्य, मैले उहाँलाई समय दिएको छु, आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि म दिन्छु।
हो, म गर्वका साथ भन्छु, हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो सभामुख महोदय।
मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्। मैले समय डोलप्रसाद अर्याललाई दिएको छु, उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय।
मान्य सदस्य,
मेरो समय ठिकै चलेको छ सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोल प्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँ।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय।
भिजिट भिसा प्रकरणमा आफूहरूको आन्दोलन जारी रहेको भए पनि भिजिट भिसा प्रकरणमा आफूहरूको आन्दोलन जारी रहेको पनि उनले बताएका छन्। यही बीचमा काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले उनको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सवाल जवाफमै उत्रिए। प्रतिनिधिसभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल अर्थात् डिपी अर्याल र नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ा बीच केही समय नोकझोक नै चल्यो। बैठकमा उनीहरूबीच भिजिट भिसा प्रकरणलाई लिएर नोकझोक चलेको हो। महिला बोलेका अर्यालले आरोप लगाउन थालेपछि काङ्ग्रेस सांसद खतिवड़ा बीचमै उठेर सवाल जवाफमा उत्रिएका थिए। तर सभामुख देवराज घिमिरेले खतिवड़ालाई रोकेर अर्यालको समय सकिएपछि बोल्ने पालो दिए। सांसद खतिवड़ाले आफूले कुनै सांसदको नाम नै किटान गरेर नभनेको बताउँदै चोरको खुट्टा काटभन्दा खुट्टा नै झिके जसरी डिपी अर्याल प्रस्तुत भएको जिकिर गरे। कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा किन ठूलो स्वरले संसद थर्काइन्छ भन्दै उनले डिपी अर्याललाई प्रश्न समेत सोधे। यतिमै खतिवड़ा रोकिएनन्। आफू अदालतबाट निर्दोष भएर संसदमा प्रतिनिधित्व गरेको स्मरण गराउँदै अहिले दोषी भएका मानिसहरू ठूलो स्वरमा कराउँदै गरेको भन्दै आपत्ति जनाएको टिप्पणी समेत गरे।
अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, हामीले निष्पक्ष छानबिन हुनुपर्छ भनेका थियौँ, छानबिन गरौँ, दोषी छ भने कारवाही गरौँ, निर्दोष छ भने हामी उहाँलाई सफाइ दिन चाहन्छौँ। सभामुख महोदय, कानुनी रूपमा आज पनि हिजो जुन म्यान पावर कम्पनीहरूमा काम गर्ने म्यान पावर कम्पनीहरूलाई दलाल मार्फत सुविधा दिने 209वटा म्यान पावर कम्पनीहरूलाई श्रम मन्त्री हुँदाखेरि अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिने को मान्छे, को श्रम मन्त्री थियो, त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, हामीले छानबिनका लागि अनुरोध गरेका छौँ। छानबिन गर्नुपर्छ भन्दा फेरि पनि भने चोरको खुट्टो काठ भन्दा फुत्त खुट्टो झिक्ने जस्तो प्रवृत्ति अन्त्य होस् सभामुख महोदय।
रासपा सांसद अर्याल र काङ्ग्रेस सांसद खतिवड़ा बीचको चर्काचर्कीलाई यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने अमर्यादित र असंसदीय भनेको छ। माओवादीले संसदमा एकले अर्कालाई चोर करार गर्ने लगायतका अमर्यादित र असंसदीय शब्दहरूप्रति आपत्ति जनाउँदै संसदको रेकर्डबाटै हटाउन माग गर्यो।
अन्तर्गत के नियम आपत्ति?
सभामुख महोदय, म भन्दैछु, यो संसदीय मर्यादाको शब्द प्रयोग गर्दा अहिले दुईजना मान्य सदस्य बोल्दै गर्दा दुईटै संसदको यति अमर्यादित शब्द प्रयोग गरेको छ, जुनलाई चोर भन्ने शब्द प्रयोग गर्नुपर्छ। कुन भाषाले प्रयोग गर्छ त्यस्तो शब्द गैर संसदीय भाषा हो। यस्ता शब्द अहिलेसम्म प्रयोग गर्दा रिसले, आवेगले कसैले व्यक्त गर्ने होइन सभामुख महोदय। तसर्थ गैर संसदीय भाषा प्रयोग गरेको कारणले यी रेकर्डबाट हटाउनुपर्छ भन्ने म यो माग राख्न चाहन्छु।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणमा कुनै दल विशेषको व्यक्ति मात्रै बेचिएको नभएर नेपाली नागरिक भएकाले सत्य तथ्य छानबिन नगरेसम्म आफूहरू आन्दोलन नरोक्ने चेतावनी दिए।
धन्यवाद।
त्यहाँ भिजिट भिसामा बिक्रीमा परेका मान्छेहरू यो रासपा र राप्रपाका या अन्य दलका मात्र होइनन्। त्यहाँ काङ्ग्रेसका मान्छे पनि परेका छन्, त्यहाँ एमालेका मान्छे पनि परेका छन्, त्यहाँ माओवादीका पनि छन्। समग्रमा भन्ने हो भने नेपाली नागरिक बेचिएका छन्। तिनीहरूको छानबिन गर्नुपर्छ। यहाँ संसदमा अहिले पनि अपिल गर्न चाहन्छु, साथमा आउनुहोस्। संसदमा हामी कति सङ्ख्यामा छौँ भन्ने कुरा महत्त्वपूर्ण होइन, यो मुद्दा जायज हो कि होइन त्यो कुरा महत्त्वपूर्ण हो। अहिले हेर्नेलाई गर्नेलाई भन्दा देख्नेलाई लाज भइसकेको छ। संसदमा त तपाईँ हामी एक अर्काप्रति आरोप र प्रत्यारोप लगाउँला, तर नेपाली जनताले चाहिँ यसको फैसला गर्छन्, जनताले चाहिँ के भन्ने? आज यो ठुलो एउटा जटिल समस्याका रूपमा अगाडि परेको छ। आज दुबई, कतार, साउदी अरबमा जानुस् त, आज दिदीबहिनीहरूलाई बन्धक बनाइएको छ। 75,000 भन्दा बढी दिदीबहिनीहरूलाई आज दुबईमा बन्धक बनाइएको छ यो भिजिट भिसामा लगेर। आज उनीहरूको चित्कार हामीले सुन्नुपर्छ कि पर्दैन?
नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले प्रतिपक्ष रासोपालाई लक्षित गर्दै संसदको आकस्मिक समयको दुरुपयोग गर्ने काम भइरहेको आरोप लगाए। आजको संसद बैठकमा बोल्दै उनले जथाभावी अभिव्यक्ति दिने सांसदहरूलाई बोल्नबाट वञ्चित गरिनुपर्ने माग समेत गरे। रासोपा र राप्रपाका मागका विषयमा सरकारले समिति बनाइसकेको अवस्थामा संसद अवरोधको औचित्य नरहेको पनि घिमिरेको भनाइरहेको छ। सँगै आजको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधिसभाको बैठकमा अवरोध जारी राखेको छ भने भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै रासोपाले संसद अवरोध गर्दै आइरहेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने बैठक बहिष्कार नै गर्यो। राप्रपा सांसदहरू बैठक छोडेर निस्किएका छन्। यसैबीच आज पनि राष्ट्रिय यसैबीच आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू बेल अगाडि पुगेर अवरोध गरिरहेका छन्। भिजिट भिसा प्रकरणको छानबिन गर्नका लागि भन्दै सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागी नेतृत्वको उच्चस्तरीय छानबिन समिति बनाएको छ। यद्यपि उक्त समिति स्वीकार नगर्ने भन्दै रासोपा र राप्रपाले निरन्तर अवरोध गरिरहेका छन्।